कहाँ उपस्थित भएको छु है, नेपालको इतिहासको बारेमा सामान्य छलफल गर्नको लागि है। हजुरहरूले विश्वको इतिहास पढिसक्नु भएको रहेछन्। अब हाम्रो त्यही इतिहासमा दुईवटा रहेछन् यहाँ खण्ड, एउटा विश्वको इतिहास र एउटा नेपालको इतिहास है। अनि विश्वको इतिहास र नेपालको इतिहासमा हामीले नेपालको इतिहासबाट पनि प्रश्न सोध्दो रहेछ है, नेपालको इतिहासबाट पनि प्रश्न सोधेको रहेछ। अनि यहाँ नेपालको इतिहासमा हामीले खासमा तीनवटा काल रहेछ, प्राचीन काल, मध्यमकाल र आधुनिक काल। प्राचीन काल, मध्यमकाल र आधुनिक काल है। त्यसो भने नेपालको इतिहासमा सामान्य हामीले इतिहासभित्र हामीले पढ्नुभन्दा अगाडि खासमा यो के हो, नेपालको इतिहास भन्नुभन्दा अगाडि पनि इतिहास भनेको के हो है। हजुरले विश्वको इतिहास पढिसक्नु भएको छ भने मैले अनि इतिहास विश्वको इतिहास पढ्नु भएको छ भने त्यो हामीले विश्वको इतिहासमा प्रायः जसो विश्वमा घटेका घटनाहरू है, विश्वमा घटेका घटनाहरू। सर हजुरको इन्ट्रोडक्सन, मेरो इन्ट्रोडक्सन हुन्छ, क्लास सकेपछि इन्ट्रोडक्सन दिउँला। ल, यो हामीले विश्वको इतिहासको कुरा गर्दाखेरि हजुरले हेर्नुभयो होला, इतिहासका पिता भनेर कसलाई चिनिन्छ है, इतिहासका पिता थाहा छ हजुरलाई? इतिहासको पिता, इतिहासको पिता भनेर कसलाई चिनिन्छ थाहा रहेछ भने म्यासेज गर्नु होला। इतिहासको पिता भनेर कसलाई चिनिन्छ भनेपछि हामीले इतिहासको पिता भनेर, इतिहासको पिता भनेर कसलाई चिनिन्छ? भेरी गुड, बन्दन कुमारजी, इतिहासको पिता भनेको हेरोडोटस है, हेरोडोटस, गुड। इतिहासको पिता भनेर कसलाई चिनिन्छ? हेरोडोटसलाई चिनिन्छ है। इतिहासको पिता भनेर कसलाई चिनिन्छ भने हेरोडोटसलाई चिनिन्छ, हेरोडोटस। सम्झनाजी, धर्मेन्द्रजी, एकदम गुड। भनेपछि इतिहासको पिता भनेर हेरोडोटसलाई चिनिन्छ भने वैज्ञानिक इतिहासको पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक इतिहासको पिता, वैज्ञानिक इतिहासको पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक इतिहासको पिता, वैज्ञानिक इतिहासको पिता भनेर कसलाई चिनिन्छ? वैज्ञानिक इतिहासको पिता भनेर कसलाई चिनिन्छ भनेपछि वैज्ञानिक इतिहासको पिता को रहेछ हाम्रो? थ्युसिडाइडिस, थ्युसिडाइडिस। वैज्ञानिक इतिहासको पिता भने हामीले कसलाई चिनिन्छ भने वैज्ञानिक इतिहासको पिता भने हामीले थ्युसिडाइडिसलाई चिनिन्छ। यो दुइटै प्रश्न हामीले सोधेको रहेछ है विगतमा। खरिदार सुब्बातिर तपाईँले तयारी गर्दै हुनुहुन्छ भने यहाँ फेरि हाम्रो शिक्षक सेवाका पनि साथीभाइ हुनुहुन्छ, शिक्षक सेवाका पनि हुनुहुन्छ र लोकसेवाका पनि हुनुहुन्छ। लोकसेवा भन्दा नि प्रायः जसो खरिदार सुब्बातिरको हुनुहुन्छ भने प्रायः जसो खरिदार सुब्बामा हामीले यो प्रश्न सोधिसकेको रहेछ है। अनि हामीले के भन्यो भने इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ, वैज्ञानिक इतिहासको पिता भनेर थ्युसिडाइडिसलाई चिनिन्छन्, थ्युसिडाइडिसलाई चिनिन्छ भने खासमा इतिहास भनेको के हो, कस्तो हामीले इतिहास भन्नाले केलाई बुझ्छ भने इतिहास भनेको विगतमा घटेका घटना है, विगतमा घटेका घटनाहरूलाई हामीले सामान्य रूपमा के बुझ्छौँ इतिहास। जस्तै हो तपाईँले भन्छ नि कसैले ए फलानाको इतिहास त बहुत नराम्रो छ नि त, कुनै कुनै व्यक्तिगत कसैको जीवनीको बारे पनि कुरा गर्छ भने जस्तै तपाईँहरूमै साथीभाइमा कोही छ, कसै कोही छ, केही छ भने ए फलानाको इतिहास त एकदम नराम्रो रहेछ भनेपछि उसका विगतका घटनाहरू के रहेछ, एकदम नराम्रो रहेछन् है। उसका समय सापेक्ष जुन घटेका घटनाहरू छ त्यो राम्रो छैन भने हामीले त्यसका इतिहास नराम्रो भन्छौँ। भनेपछि खासमा तपाईँले के बुझ्नुभयो भने घटना यो विगतमा घटेका घटना, वर्तमान र आउने भविष्य त छुट्टै कुरा भयो। इतिहासले तपाईँले के भन्छ भने विगतमा घटेका घटनाहरूलाई हामीले सम्झाउँछौँ। भनेपछि त्यो इतिहासलाई अलि वैज्ञानिक तरिकाले क्रोनोलोजिकल अर्डरमा पहिला के कस्ता घटनाहरू घटेका रहेछन्, त्यसमा केही प्रमाण फेला परेको छ कि छैन। जस्तै हामीले पढ्नलाई त हामीले पढ्छौँ, प्राचीन कालमा पढ्छौँ, प्राचीन कालमा हामीले कुरा गर्छौँ गोपाल वंश है, गोपाल वंशका कुरा गर्छौँ, त्यसपछि हामीले महिषपाल वंशका कुरा गर्छौँ, महिषपाल वंशपछि किराँत वंशका कुरा गर्छौँ, किराँत वंशपछि लिच्छवी वंशका कुरा गर्छौँ है। किराँतसँगै तपाईँको समानान्तर रूपमा शासन गर्ने वंश हाम्रो सोम वंश रहेछन्, सोम वंशका पनि हामीले कुरा गर्छौँ। यी यावत कुरा हामीले गर्दा पनि यो के भन्छन् गोपाल वंश, महिषपाल वंश भनेपछि किराँत वंश र किराँत वंशमा चाहिँ जुन हामीले लिच्छवी वंश भन्छौँ, लिच्छवीका हाम्रो तपाईँले पढ्नुभयो होला मानदेव, मानदेवलाई हामीले प्रमाणिक राजा भन्छौँ। उसको पालादेखि बल्ल प्रमाण फेला परेको रहेछ भने ऊभन्दा अगाडिकोमा नेपालमा प्रमाण भेटेको छैन, यी किंवदन्ती कुराहरू मात्र रहेछन् है। हामीले गोपाल वंशीको पहिलो राजा हामीले भुक्तमान, अन्तिम राजा यक्षगुप्त है, यक्षगुप्त रहेछन्।
8वटा राजाले 521 वर्ष शासन गरेको रहेछन्। 8वटा राजाले 521 वर्ष शासन गरेको रहेछन्। कुन ठाउँमा शासन गराइरहेछन् भने शासन केन्द्र मातातीर्थ रहेछन्, माता तीर्थ रहेछन् शासन केन्द्र है। 8वटा राजा है, भूमिगुप्त रहेछन्, जयगुप्त रहेछन्, धर्मगुप्त रहेछन्, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त अनि विष्णुगुप्त अनि अन्तिम राजा जिनगुप्त भन्नुहोस् या यक्षगुप्त भन्नुहोस् या त्यसैलाई जिष्णुगुप्त भन्नुहोस्। यी यावत कुराहरू हामीले के भन्छौँ, गोपाल वंशमा पढ्छौँ। मैले अहिले तपाईँले लेखाउँछु, अहिले सरस्वती थोरै बुझौँ, त्यसपछि तपाईँले यो सबै कुरा म लेखाउँछु। त्यस्तै गोपाल वंशमा हामीले के भन्छौँ, गोपाल वंशमा के कुरा गर्दाखेरि शासन केन्द्र हामीले के भने मातातीर्थ भने, पहिलो राजा भुक्तमान बने, अन्तिम राजा यक्षगुप्त बने। यहाँ कुरा आउँछ भने गोपालहरू त वास्तवमा नेपालमा कसरी प्रवेश गरे? सुरुदेखि यिनीहरूले नेपालमा बसेको त होइन हो। अहिले हामीले प्राचीनकाल है, प्राचीनकालको हामीले कुरा गर्छौँ। प्राचीनकाल हामी पढ्ने बेलामा चाहिँ नेपाल भनेको तपाईँले के बुझ्नुपर्छ, नेपाल भनेको उहिलेको समयमा के थियो, केटिएम है। नेपाल भनेको उपत्यका है, नेपाल भनेको के थियो, उपत्यका। उपत्यकालाई सम्झिनुहोस्। अहिले यो हामीले प्राचीनकाल पढ्दै गर्दा नेपाल भन्नाले तपाईँले केलाई बुझ्नु होला, सामान्य बुझाइको रूपमा उपत्यका भनेपछि प्रायः जसो पहिलाका पुर्खाहरू जुन तपाईँका एकदम बुबा हजुर बुबाको पनि जुन बुबा होला, हजुरबुबा होला, हजुरभन्दा पनि ठुलो अगाडिको मान्छेहरू होला, उहाँले भन्छ होला ए हामी त नेपाल जाँदाखेरि महिना महिना लाग्थ्यो है, घोडामा चढेर नेपाल पुग्थ्यो। भनेपछि नेपाल भनेको उसले के भन्दो रहेछ, राजधानी काठमाडौँलाई है। हो उहिलेको समयमा जब जुन गोपालहरू हामीले गोपाल जो गाई पालक थिए, गोपाल भनेको गाई पालक है, गाई पालक थिए, के वास्तवमा तिनीहरू नेपालमै हो र बस्ने होइन नि त, यिनीहरू नेपालका होइनन्। यिनीहरू कहाँबाट आएको रहेछ भने यिनीहरू भारतको दक्षिणतिरबाट नेपाल प्रवेश गरेछ। कुरा बुझ्नु, भारतका दक्षिणतिरबाट यिनीहरू नेपाल प्रवेश गरेको, त्यसैले नेपालमा यिनीहरूलाई के भन्छ, नेपालको पहिलो आदिवासी भनेर कसलाई चिनिन्छ, गोपाल वंशलाई। कुरा बुझ्नुभयो, नेपालको पहिलो आदिवासी भनेर कुन वंशलाई चिनिन्छ भने गोपाल वंश, जुन गाई पालक थिए, भारतको दक्षिणतिरबाट नेपाल प्रवेश गरेको रहेछन्। उपत्यकामा के गरेछन्, उपत्यकामा बसोबास गर्ने नाग जातिहरूसँग के भएको छ, दुवैजनाको भिडन्त भएर रहेछन्। भिडन्त गरेपछि यिनीहरूले उनीहरूलाई पराजय गरेर आफ्नो जित हासिल पारेर के गरेको रहेछन्, नेपालमा यिनीहरू शासन व्यवस्था सुरु गरेको रहेछ। भनेपछि कहिलेकाहीँ तपाईँले भन्छन् नेपालको नाम नेपाल कसको नामबाट रहन गयो, नेपालको नाम नेपाल कसको नामबाट रहन गयो। अहिले रेज ह्यान्ड नगर्नुहोस्, तपाईँलाई लास्टमा नभए म 5-10 मिनट तपाईँलाई टाइम दिउँला है रेज ह्यान्ड गर्नलाई। तपाईँले केही प्रश्नमा तपाईँको जिज्ञासा छ, केही सोध्नु पर्यो भने म तपाईँलाई 5 मिनट लास्टमा समय दिन्छु है। त्यति बेला तपाईँले आफ्नो कन्फ्युजन क्लियर गर्नु होला, केही सोध्न मन लागेको छ भने। ओके, भनेपछि हामीले के भन्छन् यसमा यिनीको बेलामा यिनीहरूले दक्षिणतिरबाट प्रवेश गरेर है यो के रहेछ भने त्यहाँ शासन गर्ने नाग जातिलाई पराजित गरेर निप जाति, गोपालहरू कुन जातिका रहेछन्, निप जातिका, यिनीहरूले त्यसलाई पराजय गरेर शासन व्यवस्था आफ्नो हातमा लिएको रहेछ। भनेपछि यिनको पहिलो राजा को रहेछ भने पहिलो राजा भुक्तमान, पहिलो राजा भुक्तमान, जसलाई नेपालको इतिहासमा भूमिगुप्त पनि भनिन्छन्, भूमिगुप्त भनिन्छन्। र यही भुक्तमानलाई बौद्ध धर्ममा धर्माकार भनिँदो रहेछ, धर्माकार। कतै कतै तपाईँले पुस्तकमा हेर्नुभयो होला, नेपालको पहिलो राजा भनेर कसलाई चिनिन्छ भने नेपालको पहिलो राजा धर्माकार, नेपालको पहिलो राजा भने धर्माकार, त्यही हो। भुक्तमानलाई नै के भनिन्छ, बौद्ध धर्ममा धर्माकार भनेर चिनिन्छ। ठिक छ। अन्तिम राजा यक्षगुप्त रहेछन्। जम्मा 8वटा राजाले 521 वर्ष शासन गरेको पाइन्छ। 8 राजाले 521 वर्ष। त कहाँ शासन गरे यिनीहरू? मातातीर्थ। शासन केन्द्र कहाँ रहेछन्? मातातीर्थमा रहेछन्। यिनीहरू के रहेछ भने यिनीहरू गाई पालक। के रहेछन्? गाई पालक। गाई यिनीहरूको पालन तपाईँलाई थाहा छ। अनि यही गाई चराउने क्रममा गाई चराउ पशुपतिको क्षेत्र वरिपरि यिनीहरू गाई चराउँथे। सधैँ सधैँ गाई चराएर फर्केपछि एउटा गाईले दुध जहिले पनि दुध नदिने है, त्यो दुध नदिएपछि एक दिन दुई दिन चार दिनपछि त्यसलाई अनुसन्धान गर्दाखेरि चरेर दिनभरि अघाएर आउँदाखेरि फर्किने बेलामा घरमा आएर दुध नदिएपछि किन दुध दिँदो रहेनछ भनेर त्यसको खोज अनुसन्धान गर्दाखेरि फर्किने बेलामा उनीहरूले अघाएर फर्किने बेलामा एक ठाउँमा आएर के गर्छ, दुध चोख्याउने गर्दो रहेछ। त्यसको खोज गर्दाखेरि त्यहाँबाट के निस्केको रहेछन् भने पशुपतिको ज्योतिर्लिङ्ग, हामीले जुन शिवलिङ्ग भन्छौँ नि, अहिले पशुपतिनाथको मन्दिर भन्छौँ, हो पशुपतिनाथ मन्दिरको उत्पत्ति या पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति है कुन कालमा भएको रहेछ भने गोपाल वंशमा, गोपाल वंशमा। तर उहाँहरूले पशुपतिनाथको जुन ज्योतिर्लिङ्ग छ त्यसको उत्पत्ति भएपछि उनीहरूले जस्ट त्यसलाई गाईको दुधले है गाईको दुध चढाउने काम मात्र गर्यो, मन्दिरहरू केही बनाएन है, तिनीहरूको चारैतिरबाट प्रकाश लाउने केही काम गरेन है। अनि यिनीहरूले के भन्नु मात्र पूजापाठ मात्र गरे। त्यसैले पशुपतिनाथका मन्दिर कसले बनायो भने हामीले प्रश्न सोद्धाखेरि प्रचण्डदेव। पशुपतिनाथका मन्दिर बनाउने व्यक्ति प्रचण्डदेव। तर ज्योतिर्लिङ्ग कसको कालमा उत्पत्ति भएको भने गोपाल वंशमा। कुन गाईले दुध चढाउने गर्थ्यो भने गाईको नाम के रहेछ? बहोरी नामक गाई। ठिक छ, यति हजुरलाई ठिक छ, यति कुरा लेख्न सकिन्छ साथीहरू। के छ, धेरै फास्ट भयो भने म्यासेज गर्नुहोस्, स्लो गर्नलाई। ठिकठाक छ भने ठिक छ, यही तरिकाले पढ्दा ठिक छ भने यही तरिकाले हामी जाम्ला, नभए अलिक फास्ट हुन्छ भने म्यासेज गर्नु, स्लो हुन्छ भने म्यासेज गर्नु होला है। ल, इतिहास, नेपालको इतिहासमा हामीले भने अहिले भर्खर पढे, नेपालको इतिहासमा इतिहासको पिता भनेर कसलाई चिनिन्छ? हेरोडोटस। र वैज्ञानिक इतिहासको पिता भनेर कसलाई चिनिन्छ? थ्युसिडाइडिस हो। अब यहाँ थोरै हामीले यो वंशहरूमा पस्नुभन्दा, वंशहरूमा भित्र पस्नुभन्दा थोरै अगाडि कुन कालमा नेपाललाई के भनेको थियो है, इतिहासकै कुरा गर्दाखेरि हामीले थाहा छ चारवटा युग छ। हामी सबै तपाईँहरूले सबैलाई थाहा छ, धर्म संस्कृतिमा पढ्नुभयो होला है। चारवटा युग छ, के के छ थाहा छ? चारवटा युग छ, के छ कसैलाई थाहा छ? चारवटा युग भन्नाले कुन कुन युगलाई चिनिन्छ? चार युग भन्नाले ठिक छ, सतयुग, त्रेतायुग, द्वापर युग, कलयुग, चारवटा नेपालमा। यो हामीले नेपालको इतिहास पढ्दै गर्दाखेरि तपाईँले सुरुमा के बुझ्नुपर्छ, चारवटा युग छ, चार युग है। चारवटा युग भन्नाले सतयुग, त्रेतायुग, द्वापर युग, कलयुग। वैज्ञानिक इतिहासको पिता थ्युसिडाइडिस है, वैज्ञानिक इतिहासको पिता भनेर थ्युसिडाइडिस रहेछन्। भनेपछि यो चारवटा युग रहेछन्, सतयुग, त्रेतायुग, द्वापर युग, कलयुग। यो चारवटै युगमा नेपाललाई के भनिन्थ्यो? के भनिन्थ्यो नेपाललाई त्यति बेला उहिलेको समयमा नेपाललाई के भनिन्थ्यो है? नेपाललाई के भनिन्थ्यो? के भनिन्थ्यो उहिलेको समयमा नेपाललाई के भनिन्थ्यो भने सतयुगमा नेपाललाई के भनिन्थ्यो? सत्यावती। सतयुगमा नेपाललाई के भनिन्थ्यो साथीहरू? सत्यावती भनिन्थ्यो। सतयुगमा नेपाललाई सत्यावती, ठिक छ। त्रेतायुगमा तपोवन है, त्रेतायुगमा तपोवन के भन्छ? त्रेता, त्रेता अनि तपोवन, त्रेता त तपोवन। सतयुग सत, सत त सत्यावती, सतयुगमा सत्यावती, त्रेतायुगमा तपोवन। द्वापर युगमा, द्वापर युगमाको कुरा गर्दाखेरि हामीले के भन्छौँ? कृष्णको कुरा गर्छौँ, कृष्णको कुरा गर्छौँ, जसले कंसबाट के दिलाएको थियो? मुक्ति दिलाएको थियो, मुक्ति दिलाएको थियो भने द्वापर युगमा भन्नाले हामीले मुक्ति सोपान, द्वापर युगमा मुक्ति सोपान। द्वापर युग भन्नाले केलाई बुझिन्छ? द्वापर युगमा नेपाललाई मुक्ति सोपान भनिन्थ्यो। र कलयुगमा नेपाललाई के भन्न थाल्यो? कलयुगमा नेपाललाई नेपाल भनियो, कलयुगमा नेपाललाई नेपाल भनियो, ठिक छ। सतयुगमा नेपाललाई के भनिन्थ्यो? सत्यावती। त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलयुगमा के भनिन्थ्यो? नेपाल भनिन्थ्यो। क्लियर छ? त्यसपछि यो समयका सबभन्दा चक्रवर्ती राजा को थियो? यो समयका चक्रवर्ती राजा को थियो? एकदम शक्तिशाली राजा को थियो? विद्वान राजा, शक्तिशाली राजा को थियो यो समयका है? सतयुगका बेलामा सबभन्दा शक्तिशाली, बुद्धिमान है, ज्ञानी राजा को रहेछन्? सतयुगका बेला रहेछन् एकदम चक्रवर्ती राजा ययाति, ययाति है। त्यसपछि त्रेतायुगका रहेछन् हाम्रो राजा रामचन्द्र, राजा रामचन्द्र है, रामचन्द्र। त्यसपछि हाम्रो द्वापर युगमा रहेछन् सत्यवादी युधिष्ठिर है, युधिष्ठिर। सत्यवादी को रहेछन्? युधिष्ठिर, युधिष्ठिर रहेछन्। र कलियुगमा को रहेछन्? भोजराज। कलियुगमा को रहेछ हाम्रो? भोजराज। कलियुगमा को रहेछन् साथीहरू? भोजराज। सतयुगमा ययाति, त्रेतायुगमा राजा रामचन्द्र, द्वापर युगमा युधिष्ठिर र कलियुगमा को रहेछन्? भोजराज। ल लेखिसकेपछि कसरी आफूलाई थाहै हुँदैन। ल टिप्नुभयो तपाईँहरूले मेटाम? हामीले त यो चारवटा युगका चक्रवर्ती राजा भने मित्र, यो चारवटा युगमा त्यति बेलाका चक्रवर्ती राजा को थिए, एकदम विद्वान शक्तिशाली राजा को थिए भनेर तिनलाई चिन्दो रहेछन्। यो चारवटा युगका चक्रवर्ती राजा भनेर है, चार युगका चक्रवर्ती राजा, ठिक छ। यो चारवटै युगको चक्रवर्ती राजा। ल मेटम। अब हामीले कुरा गर्ने नेपालमा शासन गर्ने वंशहरूका है, प्राचीन काल। खासमा काल। इतिहासलाई के इतिहास त यो नेपालको इतिहास हामी पढ्दैछौँ। इतिहासलाई, नेपालको इतिहासलाई तीनवटा कालखण्डमा विभाजन गरेको छ। कुन कति कालखण्ड? तीनवटा कालखण्ड। इतिहासका कतिवटा कालखण्ड? इतिहासलाई तीन कालखण्डमा विभाजन गरेको छ। एउटा के रहेछन्? प्राचीन काल। एउटा के रहेछ हाम्रो? प्राचीन काल। अर्को के रहेछ? मध्यमकाल, मध्यमकाल। अर्को के रहेछ? आधुनिक काल। प्राचीन काल, मध्यमकाल र आधुनिक काल। प्राचीन काल, मध्यमकाल, आधुनिक काल। कुरा बुझ्नुभयो? इतिहासलाई कतिवटा कालखण्डमा विभाजन गरेको छन्? तीनवटा कालखण्डमा। प्राचीन काल, मध्यमकाल, आधुनिक काल। ठिक छ। प्राचीन काल भनेको कहिलेदेखि कहिलेसम्मको अवधि हो? प्राचीन काल भनेको कहिलेदेखि कहिलेसम्म? तपाईँले प्राचीन काल भनेको त बुझ्नुभयो, धेरै सबभन्दा अघिको काल। मध्यम काल भनेको बिचको काल र आधुनिक काल भनेको उत्तरार्धतिरको काल, पछिको काल, अहिलेको है, रिसेन्ट तपाईँ भन्नुहोस्, मोडर्न भनेपछि हाम्रो आधुनिक काल हो। भनेपछि प्राचीन काल भनेको कहिलेदेखि कहिलेसम्मको अवधि हो? थाहा छ हजुरहरूलाई? प्राचीन काल भन्नाले कहिलेदेखि कहिलेसम्मको अवधिलाई हामीले भन्छौँ प्राचीन काल। प्राचीन काल भनेको विक्रम सम्वत 936 पूर्वको अवधि भन्नुहोस् या 935 सम्मको अवधि। विक्रम सम्वत 935 सम्मको भन्नुहोस् या 936 पूर्वको अवधि, 936 पूर्वका अवधि। विक्रम सम्वत 936 पूर्वको अवधिलाई हामीले के भन्छौँ? प्राचीन काल। विक्रम सम्वत 936 पूर्वको अवधिलाई हामीले के भन्छौँ? प्राचीन काल। अनि मध्यमकाल भनेको के हो? मध्यमकाल भनेको 936 देखि 1825 सम्मको अवधि। 936 देखि 1825 सम्मको अवधि। 936 देखि विक्रम सम्वत है, हामीले सबै कुरा गर्छौँ विक्रम सम्वतको, यहाँ नेपालकै कुरा भएर नेपालकै इतिहास पढेको कारणले 936 देखि 1825 सम्मको अवधि है। निरञ्जन शाहजी भेरी गुड। 1854देखि हालसम्म आधुनिक होइन, 1825 देखि 1825 पश्चातको अवधिलाई भन्छौँ हामीले आधुनिक काल है निरञ्जनजी। 936 देखि 1825 सम्मको अवधिलाई हामीले के भन्यौँ? मध्यमकाल। भनेपछि आधुनिक काल भनेको के हो? विक्रम सम्वत 1825 पश्चातको अवधि। विक्रम सम्वत 1825 पश्चातको अवधिलाई हामीले के भन्यो? आधुनिक काल। या यसैलाई हामीले भन्छौँ के? पृथ्वीनारायण शाहको, नेपाल एकीकरणका नायक रहेछन् पृथ्वीनारायण शाहको उपत्यकामा उदय पश्चातको अवधि है, पृथ्वीनारायण शाहको उदय पश्चातको अवधि भन्दा नि हुन्छ है। पृथ्वीनारायण शाहको के हो? उदय पश्चातको अवधि। पृथ्वीनारायण शाहको उदय पश्चातको अवधि। कुरा बुझ्नुभयो? पृथ्वीनारायण शाहको उदय पश्चातको अवधिलाई हामीले के भने? भेरी गुड निरञ्जन, एकदम ठिक छ। पृथ्वीनारायण शाहको उदय पश्चातको अवधिलाई हामीले के भने? आधुनिक काल है। पृथ्वीनारायण शाहको उदय भनेको के हो भने कहिले एकदम चर्चामा आयो भने जब कान्तिपुरमाथि आक्रमण गरे है, किर्तिपुरमाथि जब आक्रमण गरिसके पश्चात कान्तिपुरमाथि, या यसैलाई हामीले भन्छ पृथ्वीनारायण शाहको उपत्यकामाथि उदय है। उदय भन्दाखेरि उपत्यका कुनमा? त्यो उपत्यकामाथि उदय पश्चात, उपत्यकामाथि विजय पश्चातको अवधि है। या त त्यसैलाई तपाईँले के भन्न सक्नुहुन्छ? उपत्यका माथि विजय पश्चातको अवधि, उपत्यकामाथि विजय पश्चातको अवधि, उपत्यकामाथि विजय पश्चातको अवधिलाई हामीले के भन्छौँ? आधुनिक काल। उपत्यकामाथि विजय पश्चातको अवधिलाई हामीले के भन्छौँ? आधुनिक काल। क्लियर छ? अब नेपाल एकीकरणको सुरुवात गरेको उसले त 1779मै पहिलोपटक आक्रमण गरेर है, तपाईँलाई थाहा छ पहिलोपटक यिनले विजय प्राप्त गरेको ठाउँ 1801मा रहेछ है, 1801मा। त्यसपछि 1814मा किर्तिपुरमाथि आक्रमण गरे तर असफल भए। त्यसै लगतै बिचमा तपाईँले 1819मा आफ्नै ससुरालीमाथि आक्रमण गरे है, दिगबन्धन सिंहलाई सत्ताच्युत गरेर यसले के गरे त्यहाँ जित हासिल पारे। फेरि 1821मा किर्तिपुरमाथि आक्रमण गरे, असफल भए है। फेरि 1822को चैत्र 3 गते किर्तिपुरमाथि आक्रमण गरेर के गरेको? विजय प्राप्त गरेको रहेछ। क्लियर छ? 1825 आश्विन 13 गते यसले के गरेको रहेछ? हो, कान्तिपुरमाथि आक्रमण गरेको रहेछ। त्यसपछि कान्तिपुरका राजा जयप्रकाश मल्ल भागेर कहाँ गएको रहेछन्? पाटनका राजा तेज नरसिंह मल्ल कहाँ शरण लिन पुगेको रहेछ। फेरि यिनले 1825 आश्विन 24 गते के गरेको रहेछन्? पाटनमाथि पनि आक्रमण गरेको रहेछन् र 1825 आश्विन 24 को राति 12 बजे पश्चात पाटनका राजा तेज नरसिंह मल्ल र यो जयप्रकाश, कान्तिपुरका राजा जयप्रकाश मल्ल दुवैजना कहाँ भागेको रहेछन्? यो भक्तपुर भागेको रहेछन्, भक्तपुर है। अनि राति 12 बजे पश्चात भएको कारणले कतै कतै कुनै बुकमा 1825 आश्विन 24 लेखेको पाइन्छ, कतै कतै 1825 आश्विन 25 लेखेको पाइन्छ। कुरा एउटै हो है। राति 12 बजेपछि कसैले 25 मानेको रहेछन्, कसैले त्यसलाई 24 नै मानेको छन्, कुरा एउटै हो, त्यसरी बुझ्नुहोस् है। भनेपछि 1825 आश्विन 24 भन्नुहोस् या 25 भन्नुहोस्, कुरा एउटै हो। अर्को रहेछन् 1800 अनि भक्तपुरमाथि 1826 मङ्सिर 1 गते, 1824 मङ्सिर 1 गते यो विजय प्राप्त गरेको। आक्रमण कहिले गर्यो भने 1826 कार्तिक 28 गते, 2-3 दिनसम्म युद्ध चलेको रहेछ। अन्तिममा 1826 मङ्सिर 1 गते यसले झ्यालको सिसा फुटाएर राजा रञ्जित मल्लले के गरेको रहेछन्? आत्मसमर्पण गरेको रहेछन्। ठिक छ। ल, त्यसपछि हामीले के भन्यौँ? लेख्नुभयो मेटाम? लेखियो साथीहरू? टपिक्स दिनुहोस् प्राचीन काल, प्राचीन काल, प्राचीन काल, प्राचीन काल। ठिक छ हजुर, ओके, ठिक छ। त्यो लेखिसक्नुहुन्छ भने भन्नु होला है, किनकि हामी त अनलाइनमा छौँ, थाहा हुँदैन तपाईँले लेख्नुभयो कि सार्नुभयो कि सार्नु भएन। कति किन मैले लेख्दाखेरि छोपिन्छ यहाँ है, शरीरले छोप्दो रहेछ, फिजिकलमा हुँदाखेरि लेखेँ लेखेन भने भन्न पाइन्छन्, यदि लेखेको हुँदैन भने भन्नु होला है। प्राचीन काल भनेको हामीले भनिदिए सुरुमै के हो? विक्रम सम्वत 935 सम्मको अवधि भन्नुहोस्, 935 सम्मको भन्दा नि हुन्छ, या यसैलाई भन्छ विक्रम सम्वत 936 पूर्वको अवधि, 936 भन्दा अगाडिको 936 पूर्वका अवधि, पूर्वको अवधि है, कुरा एउटै हो। विक्रम सम्वत 935 सम्मको अवधि भन्नुहोस् या यसैलाई विक्रम सम्वत 936 पूर्वको अवधि भन्नुहोस्, कुरा एउटै हो। ठिक छ। विक्रम सम्वत 935 सम्मको अवधि या 936 पूर्वको अवधिलाई हामीले के भन्यो? प्राचीन काल भन्यो। भनेपछि प्राचीन कालको हामीले कुरा गर्छौँ भने यसमा दुई तिनवटा वंशहरूले शासन गरेको छन्, यसमा दुई तिनवटा वंशहरूले शासन गर्छन्। पहिलो शासन गर्ने वंशको नाम के रहेछन्? गोपाल वंश, गोपाल वंश। पहिलो शासन गर्ने वंशको नाम के रहेछन्? गोपाल वंश। त्यसपछि शासन गर्ने वंशको नाम के रहेछ? महिषपाल वंश, महिषपाल वंश, जसलाई आभिर वंश, अहिर वंश समेत भनेर चिनिन्छ है, अहिर वंश, अभिर वंश समेत भनेर चिनिन्छ। त्यसपछि शासन गर्ने वंश को रहेछ हाम्रो? किराँत वंश, किराँत वंश, किराँत रहेछन्, किराँत रहेछन्। त्यसपछि हाम्रो शासन गर्ने को रहेछ? लिच्छवी वंश रहेछ है, लिच्छवी काल, लिच्छवी वंश या लिच्छवी काल रहेछन्। कुरा बुझ्नुभयो? पहिला गोपाल वंशले शासन गरेको रहेछन्, त्यसपछि महिषपाल वंशले गरेको रहेछन्, त्यसपछि किराँतले गरेको रहेछन्, त्यसपछि लिच्छवीले रहेछन् है। कुरा बुझ्नुभयो? गोपाल वंश, महिषपाल वंश, किराँत वंश है, गोपाल वंश, महिषपाल वंश, किराँत वंश अनि लिच्छवी वंश है, लिच्छवी वंशले शासन गरेको रहेछ। ठिक छ। अब कतै कतैलाई तपाईँलाई लाग्छ सर सोमवंशले पनि शासन गरेको रहेछ भने, खासमा नेपालमा सोमवंशले शासन गरे रहेछन् रहेनछन्, यसले समानान्तर रूपमा शासन चलाएको छ है, समानान्तर रूपमा शासन चलाएको रहेछन्। कसले त? सोमवंश, सोमवंशले गोदावरीमा है, सोमवंशले कहाँ? गोदावरीमा। यहीसँग प्यारलेल, प्यारलेल भन्छ नि त, जति बेला किराँतले शासन गर्थे, जति बेला किराँतहरूले शासन गर्थे त्यही बेला के गर्थ्यो? सोमवंशले पनि शासन गरिरहेको थियो। कहाँ? गोदावरीमा। गोदावरीमा तपाईँलाई थाहा छ सोमवंशको पहिलो राजा निमिष छ, निमिष छ, त्यसपछि माताकक्ष, त्यसपछि काकवर्मा, त्यसपछि पशुप्रक्षदेव है, भास्कर वर्मा, भूमि वर्मा। यो हाम्रो के छ भने सोमवंशी राजा हो। सोमवंशीका भास्करदेव पुत्रहीन तपाईँको यो के भन्छ निसन्तान भएको कारणले भूमि वर्मा जसलाई सूर्यवंशी राजा समेत भनेर हामीले चिन्छौँ, तिनलाई यिनले के गरेछन्? आफ्नो शासन यसलाई दिएर आफू शासन अर्कोलाई सुम्पेको रहेछन् है। त्यसरी सोमवंशी राजा। अनि यो 28औं राजा पट्टुको पालामा, 28औं राजा जुन किराँती राजा पट्टुको पालामा सोमवंशीले पटक पटक आक्रमण गरेको थियो है यो किराँतमाथि, तर यिनीहरूले विजय प्राप्त गर्न सकेन। त्यसैले यिनीहरूको त्यति बेला के गरेको थियो? शासन प्यारलेल तरिकाले चलेको थियो। ठिक छ, यसमा केही कन्फ्युजन छ? ल, भनेपछि हामीले कुरा गर्छौँ अब प्राचीन कालको। प्राचीन काल है, प्राचीन कालमा कुनको सबभन्दा पहिला गोपाल वंश, गोपाल वंश, गोपाल वंश नेपालमा शासन गर्ने पहिलो वंश, नेपालमा शासन गर्ने यसलाई नेपालमा शासन गर्ने कुन वंश भन्छ? पहिलो वंश भन्छ। हामीले यसलाई के भन्छौँ? नेपालमा शासन गर्ने कुन वंश हो? पहिलो वंश हो, पहिलो वंश, पहिलो वंश, पहिलो आदिवासी समेत भनेर चिनिन्छ है। पहिलो आदिवासी भनेर कुन वंशलाई चिनिन्छ? पहिलो आदिवासी समेत भनेर चिनिन्छ, पहिलो आदिवासी समेत भनेर चिनिने, पहिलो आदिवासी समेत भनेर चिनिने। कुरा बुझ्नुभयो? यिनलाई के भनेर पनि चिनिन्छ? आदिवासी, पहिलो आदिवासी समेत भनेर चिनिँदो रहेछ। ठिक छ, पहिलो आदिवासी समेत भनेर चिनिन्छ। गोपाल नामै छ गोपाल, त कहाँबाट आएको? भारतको है, भारतको कहाँबाट? भारतको दक्षिणतिरबाट, भारतको दक्षिणतिरबाट नेपाल प्रवेश गरेको है। जस्तै हामीले लिच्छवी काल पढ्छौँ, भारतको मुजफ्फरपुर जिल्लाको वैशालीबाट आएको, किराँतहरू भारतको हस्तिनापुरबाट नेपाल प्रवेश गरेको है। त्यसरी मल्लहरू कुशीनगरबाट प्रवेश गरेको। त्यसरी यसको कुन ठाउँबाट एक्ज्याक्ट ठाउँ लेखेको पाइँदैन है, तर भारतको दक्षिणतिरबाट, यो खासमा कहाँबाट? भारतबाट आएको रहेछन्। भारतको दक्षिणतिरबाट के गरेको रहेछ? नेपाल प्रवेश गरेको रहेछ। भारतको दक्षिणतिरबाट के गरेको रहेछ? नेपाल प्रवेश गरेको, नेपाल प्रवेश गरेको रहेछ। भनेपछि यिनीहरू के रहेछन्? गोपालहरू के रहेछन्? यिनीहरू के रहेछ भने यिनीहरू गाई पालक रहेछ। गोपालहरू के रहेछन्? यिनीहरू गाई पालक। गोपालहरू के रहेछन्? नाम गोपाल वंश भनेको गाई पालक। यिनीहरू के रहेछन्? गाई पाल्ने गर्दो रहेछ। गोपालहरू नाम गोपाल, अनि यिनीहरूले के गर्दो रहेछ भने यिनीहरू गाई पालक रहेछ, गाई पालक। क्लियर छ? गोपाल वंश गाई पालक रहेछन्। यिनीहरूले गाई पालेको भनेपछि पहिलो राजा को छ? पहिलो राजा को छ? पहिलो राजा को रहेछन् गोपालका? पहिलो राजा रहेछन् भुक्तमान, भुक्तमान है। पहिलो राजा भुक्तमान। यिनलाई नै हामीले के भन्छौँ? भूमिगुप्त समेत भन्छौँ। भूमिगुप्त, भूमिगुप्त। भुक्तमानकै अर्को नाम के छ? भूमिगुप्त है। पहिलो राजा को रहेछन्? भुक्तमान रहेछन्। भुक्तमान जसलाई भूमिगुप्त समेत भन्छौँ, भूमिगुप्त समेत भन्छौँ है, भूमिगुप्त समेत हामीले भन्छौँ है। पहिलो राजा भुक्तमान भनेपछि भूमिगुप्त। अनि अन्तिम पहिलो भन्दाखेरि हामीले के भन्नुपर्छ? अन्तिम राजा पनि बुझ्नुपर्छ। अन्तिम राजा भनेको यक्षगुप्त, अन्तिम राजा भनेको यक्षगुप्त, अन्तिम राजा भनेको के रहेछ? यक्षगुप्त, जसलाई जिनगुप्त पनि भनिन्छन् या जिष्णुगुप्त समेत भनेर चिनिन्छ। जिनगुप्त या जिष्णुगुप्त समेत भनेर चिनिन्छ। कुरा बुझ्नुभयो? जिनगुप्त या जिष्णुगुप्त समेत भनेर चिनिन्छ। अनि यो यसमा कतिवटा राजाले शासन गरेको छ? 8 राजाले, 8वटा राजाले कति वर्ष? 521 वर्ष शासन गरेको। 8 राजाले 521 वर्ष शासन गरेको साथीहरू। 8वटा राजाले 521 वर्ष शासन गरेको छ। कतिवटा राजाले शासन गरेको रहेछ? 8वटा राजाले है। 8वटा राजाले 521 वर्ष शासन गरेको रहेछ। 8वटा राजाले 521 वर्ष के गरेको रहेछन्? शासन गरेको रहेछन्। गोपाल वंशको हामीले कुरा गर्छौँ 8वटा राजाले। कुन छ 8वटा राजा त? भूमिगुप्त, भूमिगुप्त भन्छौँ हामीले, जयगुप्त, जयगुप्त, धर्मगुप्त, धर्मगुप्त, हर्षगुप्त है, हर्षगुप्त, भीमगुप्त, भीमगुप्त, मणिगुप्त, विष्णुगुप्त है, विष्णुगुप्त, विष्णुगुप्त, जी भनेको जिनगुप्त या जिष्णुगुप्त है, जिनगुप्त या जिष्णुगुप्त। यसैलाई हामीले के भन्छौँ? यक्षगुप्त समेत भन्छौँ है। एकवटा, दुईटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 8वटा राजाले 521 वर्ष शासन गरेको रहेछ। ठिक छ। कतिवटा राजाले? 8वटा राजाले, 8वटा राजाले शासन गरेको रहेछन्। 8वटा राजाले शासन गरेको रहेछन् 521 वर्ष। भनेपछि यिनीहरूको शासन केन्द्र कहाँ रहेछन्? कुन ठाउँमा रहेछ शासन केन्द्र? कुन ठाउँमा बसेर शासन गरेको रहेछन्? शासन केन्द्र के रहेछन्? यिनीहरूको शासन केन्द्र रहेछन् माता तीर्थ है। शासन केन्द्र कहाँ रहेछन् साथीहरू? माता तीर्थ। यिनीहरूको शासन केन्द्र कहाँ रहेछन्? माता तीर्थ। क्लियर छ? शासन केन्द्र माता तीर्थ। के छ थर्मसमा पानी छ? शासन केन्द्र माता तीर्थ। क्लियर छ? लेख्नुभयो? शासन केन्द्र भन्नुहोस् या राजधानी भन्नुहोस्, कुरा एउटै छ साथी, राजधानी भन्दा पनि हुन्छ। चेप्टरको नाम के हो सर? चेप्टरको नाम नेपालको इतिहास हो ममताजी है। सुरुमै आउनु भएन, त्यही भएर चेप्टरको नाम नेपालको इतिहास। इतिहासको पनि हामीले प्राचीन काल पढ्दैछौँ। शासन केन्द्र कहाँ रहेछन्? माता तीर्थमा यिनीहरूले शासन गरेको रहेछन्, माता तीर्थमा शासन गरेको रहेछन्।
अब तपाईँलाई मैले के भने, भारतको दक्षिणतिरबाट यिनीहरू प्रवेश गरेको रहेछन्। भारतको दक्षिणतिर भनेको साथीले भन्छ सर भारतको दक्षिण भनेको बिहारै नै हो। ठिकै छ। हाम्रो सबभन्दा हामीले पाँचवटा, तपाईँले नेपालको भूगोल पढ्नुभयो, पाँचवटा प्रान्त छन् भारतका हामीलाई छोएको, सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड। तपाईँलाई थाहा छ दक्षिणतिर बिहार छ कि के छ भनेर है। ल, शासन केन्द्र कहाँ रहेछ हाम्रो? मतातीर्थ रहेछ। अब यिनीहरू जब नेपाल प्रवेश गरे भने, यिनीहरूले काठमाडौँमा जब प्रवेश गरे भने यिनीहरूले कुन जातिसँग यिनीहरूले युद्ध लड्नु पर्यो? अनि यिनीहरूले उपत्यकामा के गरेको रहेछन्? उपत्यकामा थाहा छ कसैलाई उपत्यकामा बसोबास गर्ने जाति कुन थियो त्यति बेला? उपत्यकामा बसोबास गर्ने जाति कुन थियो? उपत्यकामा बसोबास गर्ने जातिको नाम के थियो भन्नुहोस् त? देवनारायणजी भेरी गुड। उपत्यकामा बसोबास गर्ने नाग जाति है, नाग जाति। नाग जातिले के गरेको रहेछ यिनीहरूले? पराजित गरेको रहेछ, पराजित गरी शासन सम्हालेको, पराजित गरी शासन व्यवस्था सुरु गरेको, शासन सुरु गरेको, शासन सुरु गरेको। अब यिनीहरूले नाग जातिलाई पराजित गरेको रहेछ भने, यिनीहरूले नाग जातिलाई पराजित गरेको छ भने यिनीहरू आफैमा कुन जाति थिए? गोपालहरू कुन जाति थिए? यो गोपालहरू कुन जातिका थिए? यो कुन जातिका थिए? त यिनीहरू कुन जातिका थिए साथीहरू? यिनीहरू निप जातिका है। यिनीहरू कुन जातिका थिए? निप जातिका थिए। यिनीहरू कुन जातिका थिए? यिनीहरू निप जातिका थिए। कुरा बुझ्नुभयो? यिनीहरू कुन जातिका थिए? यिनीहरू निप जातिका थिए, निप जाति। क्लियर छ? यिनीहरू कुन जातिका थिए? निप जातिका थिए। यिनीहरू निप जातिका थिए, निप जातिका है। अब मैले के भने, भारतको दक्षिणतिरबाट प्रवेश गरे, पहिलो राजा के छ भनेपछि भुक्तमान रहेछन्। भुक्तमानलाई नै बौद्ध धर्ममा है, भुक्तमानलाई नै बौद्ध धर्ममा के भनेर चिनिन्छन्? भुक्तमानलाई नै बौद्ध धर्ममा के भनेर चिनिन्छ भने यसलाई भुक्तमानलाई नै बौद्ध धर्ममा यलम्बर भनेर, यो बौद्ध धर्मावलम्बीले के भन्दो रहेछन्? यलम्बर भनिन्छ, जसलाई नेपालको पहिलो राजा, नेपालको पहिलो राजा भन्दाखेरि यलम्बर भन्नुको अर्थ पनि के रहेछ? त्यही रहेछन्। कुरा बुझ्नुभयो? नेपालको पहिलो राजा भने कतै कतै हेर्नुभयो होला हजुरहरूले, यलम्बर लेखेको पाइन्छ, यलम्बर लेखेको पाइन्छ। यलम्बर भनेको पनि के रहेछ? यही हो। ए सरी, यलम्बर मैले लेखेँ, धर्माकर, सरी है, यलम्बर लेखिदिएँ, धर्माकर, धर्माकर है। पहिलो राजा भनेको यलम्बर होइन, के रहेछ? धर्माकर है, धर्माकर। पहिलो राजा धर्माकर। बौद्ध धर्मावलम्बीले यसलाई के भनेर चिनिँदो रहेछन्? धर्माकर, धर्माकर है। धर्माकर भनेको पनि के रहेछ भने हामीले भुक्तमान भन्नुहोस् या भूमिगुप्त भन्नुहोस्, यसैलाई बौद्ध धर्ममा बौद्ध धर्मका धर्मावलम्बीले के भन्छन्? पहिलो राजा या नेपालकै पहिलो राजा भनेर चिनिँदो रहेछ। ठिक छ? धर्म यलम्बर लेखिएको थियो, त्यो किराँतको पहिलो राजा, किराँतको पहिलो राजा यलम्बर, अन्तिम राजा गस्ती। धेरै मस्ती गरेको कारणले गस्ती के भयो? अन्तिम राजा भयो। ल, यसको हाम्रो पहिलो राजा भनेर के रहेछन्? धर्माकर। क्लियर छ? धर्माकर हो, धर्माकर। पहिलो राजा के रहेछन्? यलम्बर, सरी, पहिलो राजा धर्माकर, धर्माकर किराँतको दिमागमा आइरहेछ। पहिलो राजा रहेछन् हाम्रो धर्माकर, धर्माकर। अब यहाँ कुरा एउटा के आउँछ भने तपाईँलाई पशुपतिनाथको कुरा आउँछ। पशुपतिनाथको यलम्बर किराँतको पहिलो राजा हो साथीहरू, किराँतकै पहिलो राजा हो। अनि यो के भन्यो भने हामीले के भनेको यसमा यिनीहरू गाई पालक थिए, यिनीहरूले खासै राजतन्त्रको केही व्यवस्थित सुरुवात गरेन है, त्यही गाई चराउने, खाने, बस्ने त्यति काम मात्र गरेका रहेछन् गोपालहरूले। अनि गाई चराउने क्रममा गाईलाई सधैँ चराएर आउने फर्किने बेलामा एउटा गाईले दुध नदिएपछि लामो समयसम्म किन दुध दिइरहेको रहेछ भने खोज अनुसन्धान गर्दाखेरि यिनले गएर एक ठाउँमा दुध चढाउने गर्दो रहेछन्। त्यसलाई खोज गर्दाखेरि के रहेछन् त्यहाँबाट पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति भएको। भनेपछि पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति भएको काल कुन हो है? पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति भएको काल कुन हो? पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति भएको, पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति भएको है, पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति भएको काल कुन हो? यही काल हो। पशुपतिनाथको ज्योतिर्लिङ्गको उत्पत्ति भएको काल कुन हो साथीहरू? यही हो। तर स्मरण गर्नुहोला, पशुपतिनाथका मन्दिर कसले बनाएको भने प्रचण्डदेव। पशुपतिनाथमा महास्नान गराउने राजा को हो? अभयमल, अभयमल। पशुपतिनाथलाई राष्ट्रिय स्तरको मान्यता दिने को हो? अंशुवर्मा, अंशुवर्मा। पशुपतिनाथलाई पञ्चामृतले नुहाउने व्यक्ति को रहेछन्? पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। पशुपतिनाथमा भट्ट पुजारी राख्ने व्यक्ति को रहेछन्? कुन राजा रहेछन् पशुपतिनाथमा भट्ट पुजारी राख्ने व्यक्ति है?
यक्षमल रहेछन् भट्ट पुजारी, पहिलो भट्ट पुजारी गणेश भट्ट, सरी स्वामी शेखरानन्द, स्वामी शेखरानन्द। हालको पुजारी डिएन अडिगा, डिएन अडिगा भन्दा अगाडि को थियो भने गणेश भट्ट थियो है। डिएन अडिगा भन्दा अगाडि को थियो भने गणेश भट्ट थियो। पशुपतिनाथका अगाडि ठुलो बसाहा कसले आएर गएको छ भने जगजङ। यी यावत कुराहरू पशुपतिनाथमा छ, तपाईँलाई थाहा छ। पशुपतिनाथका धेरै पटक यो 5वटा मुख देखाएका मध्ये कुन पर्छ पर्दैन भने पटक पटक प्रश्न सोधेको रहेछ। पशुपतिनाथका 5 मुख भनेर पूर्वमा तत्पुरुष, पश्चिममा सगोजात, उत्तरमा वामन, दक्षिणमा अघोर है, अनि माथि भएको मुखलाई हामीले के भन्छौँ? ईशान भन्छौँ है। नेपालको नाम कसकोबाट रहन गएको छ भने देवनारायणजी ने नामक ऋषिबाट है। त्यसलाई नै पालनकर्ता भन्छौँ हामीले। ने नामक ऋषिलाई नै के भन्छौँ? पालनकर्ता भन्छौँ। उसैले नै धर्माकार भन्नुहोस् या भुक्तमान भन्नुहोस्, भूमिगुप्तलाई के भन्यो नेपालको पहिलो राजाको रूपमा उसलाई बनाएको रहेछ भनेपछि हामीले यसमा विश्वास भन्ने रहेछ है। अब यहाँ के भन्यो, गाईले दुध चढाउने गर्थे, गाईले दुध चढाउने गर्थे भने त्यो दुध चढाउने गाईको नाम के रहेछ? दुध चढाउने गाईको नाम है, दुध चढाउने गाईको नाम, दुध चढाउने गाईको नाम के रहेछन् साथीहरू? दुध चढाउने गाईको नाम बहुरी नाम रहेछ है, बहुरी, बहुरी है, हमा फेरि री काटिन्छ भन्दाखेरि है, बोल्ने भाषामा हामीले के भन्छ यसलाई? बहुरी है, बहुरी, बहुरी नामको गाई, बहु हरा हमा फेरि र काटेर बहुरी है। गाउँघरमा बहुरिया भनेर भन्छ नि त, धेरै जसो तपाईँ यहाँ मधेसी समुदायको हुनुहुन्छ भने तपाईँले थाहा पाउनुभयो होला होइन। भर्खर नयाँ बिहे गरेर आएको चेलीबेटीलाई गाउँघरमा यसो उता ससुरालीतिर बहुरिया बहुरिया भनेर पनि बोलाउँदो रहेछ। त्यसरी पनि सम्झिनुहुन्छ भने बहुरी नामका गाईले के गर्थ्यो? दुध चढाउने गर्थ्यो। ठिक छ, ठिक छ। गोपाल वंशमा केही कन्फ्युजन छ हजुरहरूलाई? गोपाल वंशमा केही कन्फ्युजन छ? गोपाल वंशमा केही कन्फ्युजन छ? ल छैन भने अगाडि पढौँ। मेटाइदिउँ साथीहरू, मेटाम। ल अब गोपाल वंशपछि हामीले सुरु, गोपाल वंशपछि कसले शासन गरेको भने गोपाल वंशपछि शासन गर्ने वंशको नाम के छ? महिषपाल वंश, महिषपाल वंश। यसलाई अहिर वंश वा आभिर वंश समेत भनिन्छ। महिषपाल वंशलाई आहिर वंश वा अभिर वंश समेत भनेर चिनिन्छ। साइड हुनु सर, ओके, साइड कता हुनु? ल महिषपाल वंश भनेको ठिक छ। लेखेको हुनुहुन्न भने भन्नु होला है। लेखेको हुनुहुन्न भने त भन्नुपर्छ नि त सर, अहिले लेखेको छैन। सोध्छु, लेख्नुभएको छ भने अधिकांश साथीले सर लेखिसकेको छ भने म्यासेज आएपछि मेटाइदिने गरेको छु। लेखेको हुनुहुन्न भने भन्नु होला है। ठिक छ। ल 521 वर्ष है गोपालको तपाईँले देवनारायणजी 8वटा राजाले 521 वर्ष यसको शासन, यो शासन गरेर मात्र याद गर्नुहोस्। यसकोले सबैले त्यसलाई 521 वर्ष नै यसलाई मानेको रहेछ है। शासन अवधि तपाईँले बुक पछि अलिक फरक पाउनुहुन्छ कहाँ? महिषपाल वंशमा र किराँत वंशमा, त्यसमा तपाईँले फरक पाउनुहुन्छ, त्यसको हामीले छुट्टै लेखाउँछु है। ल अब हामीले के गर्छौँ, महिषपाल वंश। महिषपाल वंश भनेको हामीले के गर्छन्, शासन गर्ने दोस्रो वंश रहेछन्। यिनीहरू के थिए? यिनीहरू के थिए महिषपालहरू? यिनीहरू भैँसी पालक थिए साथीहरू। यिनीहरू के गर्थे त? यिनीहरू भैँसी पालन गर्थे, भैँसी पालक। यिनीहरू के गर्थे? यिनीहरू भैँसी पालन थिए, भैँसी पालक। महिषपाल वंश भनेको के थियो भने भैँसी पालक थिए। यिनीहरू भैँसी पालक थिए। नामै महिषपाल, महिषपाल भनेको भैँसी पालक। गोपाल वंश भनेको गाई पालक। यिनीहरू भैँसी पालक थिए, भैँसी पालक। पहिलो राजा को रहेछन्? महिषपाल वंशको पहिलो राजा को रहेछन्? पहिलो राजा बरसिंह, बरसिंह रहेछन्। पहिलो राजा बरसिंह है। अन्तिम राजा को रहेछन्? अन्तिम राजा रहेछन् भुवन सिंह। अन्तिम राजा रहेछन् भुवन सिंह। पहिलो राजा बरसिंह, अन्तिम राजा भुवन सिंह। ब्ल्याकबोर्डमा लेखेपछि मात्र लेख्नुपर्छ भन्ने छैन, 4-5 पल्ट रिपिट गरेर भन्दैछु, किन तपाईँले यता हेर्नुपर्छ ब्ल्याकबोर्डमा भनेको कुरा मजाले टिप्दै गर्दा नि हुन्छ साथीहरू। त्यो ब्ल्याकबोर्डमै लेखेको कुरा लेख्नुपर्छ भन्ने छैन। अब बोर्डिङका विद्यार्थी हुनुहुन्छ भने अलिअलि गाह्रो पर्छ होला नेपाली लेख्नलाई, नभए नेपालीका साथीलाई खासै त्यति गाह्रो पर्दैन होला है। ल पहिलो राजा बरसिंह, पहिलो राजा बरसिंह, अन्तिम राजा के रहेछन्? भुवन सिंह रहेछन्। अन्तिम राजा भुवन सिंह। क्लियर छ? पहिलो राजा बरसिंह, अन्तिम राजा भुवन सिंह। भनेपछि यो दुवैजनाको बिचको राजा को छ? बिचको राजा को छ भने जयसिंह, जयसिंह है। बिचको राजा को रहेछ? जयसिंह। भनेपछि जम्मा कति राजा रहेछ भने जम्मा 3वटा राजा, तीन राजाले कति वर्ष शासन गरेको रहेछन्? 111 वर्ष है, 111 वर्ष शासन गरेको। तीनवटा राजाले कहाँ कति वर्ष शासन गरेको? 111 वर्ष शासन गरेको। गोपालमा शासन केन्द्र हामीले भनेको थियौँ मातातीर्थ, मातातीर्थ।
यिनीहरू पनि माता तीर्थमै शासन गरेको रहेछ। कुरा बुझ्नुभयो नि? यिनीहरूको तपाईँलाई के छ भने हामीले यक्षगुप्त भनेको, यक्षगुप्त निसन्तान थिए अन्तिम राजा है। भूमिगुप्त, जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, भीमगुप्त, मणिगुप्त, जिनगुप्त, जिष्णुगुप्त जसलाई भन्यो त्यसलाई नै हामीले यक्षगुप्त। यक्षगुप्त के थियो भने निसन्तान थिए। यक्षगुप्त निसन्तान थिए। निसन्तान भएको कारणले यिनीहरूले कसलाई शासन दियो? बरसिंहलाई, जुन बरसिंह भैँसी पालक थिए। त्यसैले के भन्छ हामीले तीनवटा राजाले 111 वर्ष शासन गरेको रहेछन्। र कतै कतै तपाईँले यसको के लेख्न पाउनुहुन्छ भने कतै कतै 161 वर्ष, 161 वर्ष 2 महिना, 161 वर्ष 2 महिना पनि लेखेको पाइन्छ। 161 वर्ष 2 महिना पनि लेखेको पाइनुहुन्छ। अब तपाईँले के बुझ्नुपर्छ, इतिहास पहिला हामीले विदेशी विद्वानले लेखिदिएको इतिहास हो, हामी तपाईँले आफैले लेखेको इतिहास छैन। राइटका अनुसार छुट्टै इतिहास छ है, कर्कपेट्टीका अनुसार छुट्टै इतिहास लेखेको छ है, गोपाल राजवंशावली अनुसार छुट्टै इतिहास लेखेको छ र भाषा वंशावली अनुसार छुट्टै इतिहास लेखेको पाइन्छ है। यी चारवटै वंशमा अधिकांश कुराहरू सबैले सेम सेम पनि लेखेकोमा कुनै कुनै कुराहरू फरक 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 रहेछन्। जस्तै महिषपाल वंशका कुरा गर्छौँ भने कतै कतै 111 वर्ष लेखेको पाइन्छ भने कतै कतै कसैले 161 वर्ष 2 महिना पनि लेखेको पाइन्छ। तर अब तपाईँलाई लाग्छ सर त्यो 111 वर्षमा हामीले टिक लाउने कि 161 वर्ष 2 महिनामा, दुवै आफ्नो ठाउँमा ठिक छ। कुरा बुझ्नुभयो, दुवै के छ आफ्नो ठाउँमा ठिक छ। 111 वर्ष पनि ठिक छ, 161 वर्ष 2 महिना पनि ठिक छ। म 5 मिनटमा आइपुग्छु, 5 मिनटमा आइपुग्छु। 161 वर्ष 2 महिना पनि ठिक छ आफ्नो ठाउँमा, 111 वर्ष पनि ठिक छ है। भनेपछि तपाईँलाई 111 वर्ष यदि अप्सन हुन्छ भने 108 वर्ष, 10 वर्ष, 111 वर्ष, त्यसमा 161 वर्ष 2 महिना अप्सन हुँदैन। कुरा बुझ्नुभयो? किनकि त्यो गलत छैन, मानदेवभन्दा अगाडिकोमा प्रमाण फेला परेको छैन, जसले जे लेखिदिएको छ त्यही आधारले मानेर हामीले पढ्ने गरेका छौँ है। कुरा बुझ्नुभयो? त्यसैले 111 वर्ष अप्सनमा हुन्छ भने 111 वर्ष टिक लाउने, 161 वर्ष 2 महिना हुन्छ अप्सनमा भने 161 वर्ष 2 महिना टिक लाउने, दुवै अप्सन कहिले पनि तपाईँले दिँदैन। कुरा बुझ्नुभयो नि है? ए एन्ड बी लगाउने होइन, तपाईँको अप्सनै त्यस्तो आउँदैन। अब तपाईँ हामी आफै जाँच कि जहिले नाम निकालेर छुट्टै तपाईँ हामी जाँच कि भनेपछि त्यस्ता प्रश्न बनाउँला। तर अहिलेसम्म त्यस्ता लोकसेवाका मान्छेले प्रश्न बनाउँदैनन्, किन प्रश्न बनाउने मान्छे पनि विषयको विशेषज्ञ हुन्छन्, उनीहरूले हामी तपाईँभन्दा अलिक बढी नै जानकारी राखेको हुन्छन् है। ल, 161 वर्ष 2 महिना रहेछन्। अनि कुन ठाउँमा शासन गरेको रहेछन् भने शासन केन्द्र रहेछन् माता तीर्थ, शासन केन्द्र रहेछन् माता तीर्थ, माता तीर्थ, शासन केन्द्र रहेछन् माता तीर्थ। यिनीहरूको शासन केन्द्र कहाँ रहेछन्? माता तीर्थ। तीनवटा राजा रहेछन्, तीनवटा राजाले बरसिंहले, जयसिंहले, भुवन सिंहले के गरेको रहेछन्? शासन गरेको रहेछन्। अनि शासन केन्द्र कहाँ रहेछ यिनीहरूको? माता तीर्थ रहेछ। ठिक छ। ल, अब हामीले के भन्यो? बरसिंह रहेछन्, जयसिंह रहेछन्, भुवन सिंह रहेछन्, यिनीहरूले शासन गरेको रहेछ। यिनीहरूले पनि खासै केही गरेन, बस नाममा भैँसी चरायो, भैँसी चराएर शासन गर्यो अनि काम सकियो है। राजतन्त्रको खासै व्यवस्थित सुरुवात यहाँ पनि भएको पाइँदैन है। भुवन सिंह अलि सोझो स्वभावका व्यक्ति थिए। भुवन सिंह के थियो? सोझो स्वभावका व्यक्ति थिए। अनि त्यही समयमा यलम्बर नामका व्यक्तिले जो भारतको हस्तिनापुरबाट नेपालमा प्रवेश गरेर के गर्यो? यो महिषपाल वंश भुवन सिंहलाई माथि आक्रमण गरेर यसलाई सत्ताच्युत गरेर यो सत्ता कसले लिए? किराँतहरूले लिए। यसपछि कसको का शासन हुन्छ सुरु? किराँत वंश। पहिलो राजा किराँतको यलम्बर, अन्तिम राजा के छ? गस्ती छ, गस्ती छ। किराँतहरूले कुन ठाउँमा शासन गरेको साथीहरू? किराँतहरूले कुन ठाउँमा शासन गरे? त यिनीहरूले शासन केन्द्र, यिनीहरूको शासन केन्द्र कहाँ रहेछन्? गोकर्ण है, गोकर्णमा शासन गरेको रहेछन्। 29वटा राजाले 1118 वर्ष शासन गरेको रहेछन्। 29 राजाले 1118 वर्ष शासन गरेको रहेछन्। तपाईँले कतै कतै फेरि लेख्नुहुन्छ 32 राजाले 1500 वर्ष पनि शासन गरेको पाउनुहुन्छ। मैले तपाईँलाई के भन्छु भने 29 पुस्ताका 32 राजाले 1500 वर्ष शासन गरेको पाइन्छ। 29 पुस्ताका 32 राजाले 1500 वर्ष शासन गरेको पाइन्छ। यसलाई अधिकांशले यसलाई मानेको रहेछन्। त्यसैले 29 पुस्ताका 32 राजाले, पुस्ता र राजामा फरक छ। जस्तै वीरेन्द्र र ज्ञानेन्द्र एकै पुस्ताका थिए। एकै पुस्ता भनेको जहिले पनि राजाको जेठो छोरा राजा हुने, तर त्यहाँ के भएको छ? वीरेन्द्र पछि ज्ञानेन्द्र राजा भएको छ, त्यो भाइ रहेछन् है। त्यस्तै 29 पुस्ताका पुस्ता एउटा भए पनि राजा फरक भएमा 29 पुस्ताका 32 राजाले 1500 वर्ष शासन गरेको रहेछ। पहिलो राजा यलम्बर रहेछ, अन्तिम राजा गस्ती रहेछ। यहाँ दुई चारवटा राजा हाम्रो इम्पोर्टेन्ट रहेछन्, जस्तै छैटौँ राजा हुमती, सातौँ राजा जितेदास्ती, चौधौँ राजा हिस्तुङको है, 28औँ राजा पटुको। कुरा बुझ्नुभयो? छैटौँ राजा हुमतीको पालामा के भएको रहेछन्?
किराँत रूपी शिव र अर्जुन बीच युद्ध भएको रहेछ है। त्यस्तै सातौँ किराँती राजा जितेदास्तीको पालामा के भएको रहेछ भने गौतम बुद्ध नेपाल आएको रहेछन्, नेपाल प्रवेश गरेको रहेछन्, नेपाल आउनु भएको रहेछन्, गौतम बुद्ध नेपाल आउनु भएको रहेछन्। त्यस्तै 14औँ किराँती राजा इस्तुङको पालामा के भएको रहेछ? सम्राट अशोक नेपाल आएको रहेछन्। सम्राट अशोक छोरी चारुमतीलाई लिएर साथ आएको रहेछन्, आफ्नै छोरी चारुमतीलाई। चारुमतीलाई यहाँ एउटा देवपाल नामक क्षेत्री केटा मन पर्दो रहेछ, उनीहरूको बिहे गराइदिँदो रहेछन् है। सम्राट अशोकले देवपाल नामक क्षेत्रीसँग बिहे पनि गरायो र यी दुईजनाले एउटा सहर पनि बसाएको रहेछ। चारुमती र देवपालले एउटा सहर बसाएको, सहरको नाम के छ? देवपाटन, देवपाटन। र 28औँ राजा पटुको पालामा के भएको छ भने यिनले 28औँ राजा पटुकोले शासन केन्द्र सारेको रहेछन्। कहाँ? गोकर्णबाट शङ्खमूलमा, गोकर्णबाट शङ्खमूलमा है। यतिलाई हामीले आजलाई यतिसम्म मात्र राख्ने है। भोलिदेखि तपाईँको रेगुलर क्लास सुरु हुन्छ है। म आज कार्यव्यस्तताको कारणले मैले आज थोरै मात्र क्लास नलिउँ भनेको, तर पनि हजुरहरूलाई थोरै एकछिन जानकारी गराएर जाम छलफल गरेर मात्र। भोलिदेखि हाम्रो रेगुलर क्लास हुन्छ 7:30देखि कति 9, 9:30 बजे कतिसम्म हुन्छन् त्यति बेलासम्म हाम्रो क्लास हुन्छ। अब एकपटक तपाईँहरूले किराँत वंश, लिच्छवी वंश पढेर आउनु होला। हामी भोलि किराँत वंश, लिच्छवी वंशको बारेमा हामीले सामान्य छलफल गरौँला, सकिन्छ भने त्यसपछि बल्ल हामीले मध्यमकाल सुरु गर्छौँ होला। अब तपाईँले त्यस्तो केही कन्फ्युजन छ भने अब तपाईँले रेज ह्यान्ड गर्नुहोस्, केही कन्फ्युजन छ भने रेज ह्यान्ड गर्नुहोस्, मैले तपाईँले अनम्युट गर्ने यहाँ व्यवस्था गरौँला, केही सोध्न मन लागेको छ भने। अनि साथीहरूले परिचयको कुरा गर्दै हुनुहुन्थ्यो, परिचय राम्रो लागेपछि बल्ल परिचय माग्ने हो। क्लासमा तपाईँको पढाउने शैली बुझ्नु भएन भने परिचयको केही कामै छैन। त्यसै भएर अन्तिममा परिचय दिएको। मेरो नाम सुजित अधिकारी हो, घर चाहिँ सर्लाही हरिपूर्वा नगरपालिकामा छ, सर्लाहीको हरिपूर्वा नगरपालिकामा रहेछ। म हाल पेसामा धनुषा जिल्ला अदालतमा कार्यरत छु है। धनुषा जिल्ला अदालत, जनकपुरकै यही धनुषा जिल्ला अदालतमा कार्यरत रहेको छु। यस्तै तपाईँहरू जस्तै हाम्रो प्रायः जसो म फिजिकल क्लासमा यही खरिदार सुब्बातिर है, असहीतिर तपाईँको शिक्षक सेवातिर प्रायः जसो धनुषाका यदि तपाईँको फिजिकल क्लासका विद्यार्थीहरू हुनुहुन्छ भने अधिकांश चिन्नुभयो होला है। केही तपाईँको त्यस्तो केही जिज्ञासा छ, केही सोध्नुपर्ने छ भने भन्नुहोस्, म अनम्युट गराउँला। केही त्यस्तो छैन भने म्यासेज पनि गरिदिनुहोस्, म छुटौँला साथीहरू। अनम्युट गर्ने व्यवस्था छ यहाँ? ल, कसैको छैन केही जिज्ञासा? हुन्छ साथीहरूलाई यति भन्दै मैले तपाईँहरूसँग बिदा माग्न चाहन्छु। सबैजनामा रात्रि शुभ रहोस्, सबैजनाको रात्रि शुभ रहोस्। गुड नाइट साथीहरू। ल, सबैजनामा गुड नाइट है।